हरि ओम हरि ओम हरि ओम श्री गणेशाय नमः। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वहं न जाने। ओम शम ओम सबैमा राधे राधे। अब श्रीमद् भागवत महापुराण अन्तर्गत यो दशम स्कन्धको अन्तर्गत भगवानका लीला अन्तर्गत यस आठौँ भागमा भगवानको वंश वर्णन, अनिरुद्ध र उषाको विवाह प्रसङ्ग, दानको महिमा, छद्मवेशी कृष्णसँग लडाईँ, जाम्बवती पुत्र साम्ब र दुर्योधन पुत्री लक्ष्मणाको विवाह, द्वारकामा भगवान रहँदाको भगवानको लीला, जरासन्धको वध र युधिष्ठिरद्वारा यज्ञ सम्पन्न आदि प्रसङ्गहरू वर्णन गरिएका छन्। यसमा भगवान शुकदेव स्वामीले राजा परीक्षितलाई बिन्ती गर्दै भन्नुहुन्छ, हे राजन, अब सुन्नुहोस् यो 61औं अध्यायमा अब भगवानका लीलाहरू यस्ता रहेका छन्। भगवानका रानीहरू सबैजना अब 10 सङ्ख्याका दरले पुत्र जन्मे तब भगवानको योगबलले माया कोष कसी बनाउनु भयो रानीलाई मैसँग छन् बसी। मै प्रिय सबैमा अहो धन्य मानिकन सेवक भएनी सेवा गर्थे अघि सरिकन। पटरानी 8 मध्ये तिनै रुक्मिणीमा जन्मिए प्रद्युम्न चारु देश सुदेश गरिकन। भए यस्तै सुचारु चारु गुप्त भद्र चारु गरी थपिए विचारु चारु दसैँजना भए फेरि। रुक्मीकी छोरी एक रुक्मवतीसँग विवाह भयो प्रद्युम्नको जन्मे अनिरुद्ध। रुक्मीकी नातिनीति रोचना कुनैसँग अनिरुद्धको विवाह हुने भयो प्रबन्ध। अब कृष्ण बलराम रुक्मिणी र प्रद्युम्न पनि साम्ब आदि पाण्डव यादवहरू जन्ती गए पनि पुगे भोजमा भोजका सहरमा विवाह पनि भयो। फर्किँदा कलिङ्ग देशमा जुवा पनि चल्यो। आयोजना गरियो यो इख फेर्न कुनै खेल्न नजानेका बलराम भुडे भिडे रुक्मीसँगै। पार्थिव बलरामले दाउ त होइन होइन भनी आफैले लिँदो भयो उसले कुनी यतै अनि। असर्फीहरू थपिएका 100देखि लाखका रुक्मीले सबै जिते भन्दै बलरामका। आकाशवाणी भयो त्यहाँ दाउ बलरामको दुलैली जानुभयो वध गरी रुक्मिणीको। 62औं अध्याय प्रारम्भ। राजा परीक्षितलाई लाग्यो अनौठो यो कृष्ण अनि शङ्करको युद्ध किन भयो। आज्ञा हुन्छ सुखदेवको अनिरुद्ध श्रीकृष्णमा भएको बाणासुरकी छोरी उषाको विवाहमा। बलिका 100 भाइ छोरामध्ये जेठो बाणासुर पराक्रमी राज्य गर्थ्यो एक शोणितपुर। शिवभक्ति गरी उसले 1000 हाते शक्ति पायो, त्यसैले त घमण्डी बन्यो क्रीडा अनेक गर्यो। एक दिन शिवजीले तालमा क्रीडा गर्दा वीणा बजाई स्वागत गर्यो शिव खुसी हुँदा। वर माग्न हुकुम भयो उसले मेरै नगरीमा शिव हजुर यहीँ बस्नुहोस् पाले बनिकन। तथास्तु यो वर पाई हे महादेव भनी तपाईँले दिएकै 1000 हाते शक्ति पनि युद्ध गरी चिलाई मेट्न नपाएर यिनी भार मात्रै भएका प्रभु के गरौँ त अनि। मैले दिएका ध्वजाहरू जुन दिन भाँचिएला मेरै समान व्यक्तिबाट चिलाई मेटी जाला। मैले दिएको ध्वजाहरू जुन दिन भाँचिएला मेरै समान व्यक्तिबाट चिलाई तिम्रो मेटी जाला। रिसाएर भन्नुभएको म त उत फुरुक्कै भयो रहँदै थियो दरबारमा घमण्डी अति बन्यो। बाणासुरकी छोरी एक उषा नाम गरेकी विवाह नगरी आजीवनै बस्ने प्रण गरेकी। तिनै उषाले कृष्णका नाति अनिरुद्धसँग सहवास भएको सपना देखिन्छन् र तब प्राण प्यारा तपाईँ कहाँ हुनुहुन्छ भनी विह्वल बनी अति धेरै रोएको देखि उनी। बाणासुरका मन्त्री थिए कुभण्ड नाम गरेका, उनकी एक छोरी थिइन् नाम चित्रलेखा। ज्ञानी उनी सहयोगी साथी चित्रलेखा आइन्, संसारका व्यक्तिहरूको चित्र कोरी देखाइन्।
एउटा चित्र हेरी उषाले अति खुसी भइन्, प्राण प्यारा कहाँ छौ छिट्टै आऊ भनिन्। विवाह नै भएको छैन चित्रलेखा भन्छिन्, प्राण प्यारा के गरी भयो शङ्का उनले थप्छिन्। यो त दिव्य पुरुष हो सपनामा मेरो सहवास भएको चित्तचोर यही हो, चित्तचोर यही हो। उषाको जिकिरपछि चित्रलेखाले पनि देवता यक्ष गन्धर्वको फोटो बनाई अनि चित्त तिम्रो चोर्नेको हो भन्दै गइन् उनी। कृष्ण र प्रद्युम्नको चित्र हेर्दा लज्जितै बनी। अर्को चित्र अनिरुद्धको हेर्दा यही हो भनेपछि योगबलद्वारा चित्रलेखा द्वारिकामा पुगी। त्यो बेलामा अनिरुद्ध अन्तपुर दरबारमा थिए, रात थियो समय त सुतेका हुने भए। चित्रलेखाले ल्याइन् त्यहीँ पलङै उठाएर विवाह पनि गर्नै लागे शोणितपुरमै हेर। पालेहरूले खबर गरे यस्तो घटनाको, बाणासुरले थाहा पाई सेना पठाएको। युद्ध चल्यो केही बेर अनिरुद्धले पनि सेना त मारिदिए तर आफै बाँधिए अनि प्राण प्यारा बाँधिएका आफ्नै अगाडिमा देखिकन रुन लागिन् उषा कोठरीमा। ए कसलाई के थाहा छ र के थाल खेल्छ विश्वररी। नागपासमा बाँधिएका अनिरुद्ध भगवान अचम्मै लाग्यो अहो रात हो कि बिहान। अनिरुद्ध बेपत्ता छन् उता द्वारकामा, 4 महिना बितिसक्यो शोकाशोक जन। लगिकन अनिरुद्धलाई शोणित नामक पुरमा नागपासले बाँधेको छ रे बाणासुरले त्यहाँ। खबर यस्तो नारदजीले दिनुभएपछि कृष्ण बलराम प्रद्युम्न र सात्यकी मिली आफ्नो सेना लिइकन पुगी शोणितपुर गर्नुभयो ठुलो शब्द निस्क्यो बाणासुर। शिवगण सहितले आउँदो भयो त्यहाँ, लडाइँ अब सुरु भयो भगवानको जहाँ। कृष्ण शिव प्रद्युम्न र कार्तिकेयमा कुम्भकर्ण र कुम्भाण्ड एक्लै बालराममा साथसाथै चलिरह्यो धुमधामको युद्ध। विष्णु शिवको युद्ध हुँदा सबै भए क्रुद्ध। भूत प्रेत पठाएर शिव अस्त्रहरू पनि टुक्रा पारिदिए सब दिव्य अस्त्र छोडी। ब्रह्मास्त्रलाई ब्रह्मास्त्रले, वायव्यले वायव्यलाई, पर्वतास्त्रले अग्न्यास्त्रलाई, वरुणले पशुपत्रास्त्रलाई, नारायण शास्त्रले रोकी जिम्बर प्रयोग गर्दा, नारायण शस्त्रले रोकी जिम्बर प्रयोग गर्दा हाई हाई गरिकन महादेव शिथिलै बन्दा। बाणासुरका सेना मारी बाणासुरलाई जब बाणै बाणको चाल्नोभित्र राख्नुभयो तब छोराको त प्राणै अब जाने भयो भनी बाणामुखी बाणासुरकी आमा आइन् सर्वाङ्ग नाङ्गी बनी। नाङ्गी स्त्री हेर्न नसकेर कृष्ण फर्किनुभयो, त्यही मौका छोपेर बाणासुर भागी गयो। हार भयो शिवको तीन पाउ तीन शिर भए, तप्प तप्प ज्वरो आयो कृष्णले ठन्डी दिए। बाणासुर फेरि आयो युद्धै हुन लायो, चक्रद्वारा हात काटी निशस्त्र पार्नुभयो। यस्तो दृश्य देखेपछि शिवको स्तुति गर्यो, क्षमा पाऊँ भनेपछि कृष्णले माफी दिनुभयो। सबैतिर शान्ति भयो दुलहा दुलही साथ, कृष्ण बलराम फर्किनुभयो शोणितपुरबाट। हे हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर हरि। अब 64औं अध्यायमा एक दिन कृष्णपुत्र जाम्ब प्रद्युम्न आदि, कृष्णपुत्र साम्ब प्रद्युम्न आदि यदुवंशी कुमारहरू वनोपवनमा पुगी खेल्दै थिए। प्यास लाग्यो पानी खाउँ भनी गएका थिए कुवामा त छेपरोलाई देखी। सल्लाह गरे आपसमा बाहिर ल्याउन उनले डोरी ल्याई तान्ने गरे यस्तै किसिमले। हार मानी श्रीकृष्णलाई गए बताएर, श्रीकृष्ण पाल्नु भई हातले समाएर बाहिर मात्रै फाल्नु भएको थियो रूपै बदलियो। अन्तर्यामीलाई थाहा थियो तर सोध्नुभयो, तिमी को हौ अपराध के गर्यौ तिमीले, छेपारो भई आएका हौ बताऊ त अहिले। प्रणाम गरी बताउन थाल्यो नाम काम, इच्छाकुको पुत्र हुँ राजा नृग नाम।
दान धर्म धेरै गर्ने इच्छा यो जान, दुध दिने बैला गाई गर्दै गएँ दान। सुन तिल वस्त्र रत्न अन्न थरी थरीका, यज्ञपाटी पौवा कुवा धारा र चौतारा निर्माण गर्दै गराउँदै इच्छा गरेँ पुरा। एक दिनको कुरा हो यो ब्राह्मणकी गाई हराएर बसिछिन् है मेरै गोठमा आई। अज्ञानले मैले अहो दान गरेँ उनलाई, लाँदै थिए बाटामा त तिनका मालिक आई। मेरो गाई मैले लान्छु भनी लान खोज्दा, दान लिई जानेले यो मेरै हो त दिन्न भन्दा। विवाद धेरै चर्कियो र म पनि त्यहीँ पुगेँ, सबको साटो 10 दिन्छु, एकको साटो 10 दिन्छु पनि मैले भने। त्यसै कारणले म त छेपारो भएको भनी परिक्रमा गई गर्दाखेरि वैकुण्ठमा गए उनी। हे दुर्योधनको अभिमानले मारिए कौरव जति, पाताल पुगे बलि राजा दानी भन्दाखेरि। घमण्ड अति चढेर नै रामको अन्त्य भयो, रावणको अन्त्य भयो। घमण्ड अति चढेर नै रावणको अन्त्य भयो। आफ्नो अर्काको ख्याल नगर्दा निर्गत छेपारो बन्नु पर्यो। अरे हे राम्ररी चलाउ, राम्ररी चलाउ दुध उम्ले त्यो ती पोखिन्छ, राम्ररी चलाउ दुध उम्ले फेरि पोखिन्छ। हरि ब्रजका नन्द बाबा र गोप गोपी भेट्न बलराम जानुभयो खबर के छ बुझ्न। आएकोदेखि बलरामलाई ब्रजवासी अति हर्षका आँसु बनाएर रोए कति कति। सोधेपछि कुशल मङ्गल कृष्ण खै त भनी, आरामै त हुनुहोला हामीलाई बिर्सिए नि। दुष्ट कंस मारिकन समुद्रमा जानुभयो, कहिलेकाहीँ आए हुन्थ्यो बिर्सिनुभयो। हामीले त के कुरा र बाबुआमाको पनि वास्ता छैन, माया किन मार्नु भएको कुन्नी। हामीले त कृष्णभन्दा सबै कुरा भुल्यौँ, आखिरमा उनैले छाडे नियासरा भयौँ। जसले माया मारिगयो त्यस्ताको त के कुरा, गोपिनीले भन्दै गए छोडौँ सबै कुरा। सम्झाइ बुझाइ गरिकुन बलरामले पनि लानुभयो यमुनामा मन सम्हाल्न भनी। वारुणी नामको मदिरा वरुणले दिँदा वासना चल्यो वनैभरि रुखबाटै चुहिँदा। बलराम गोपिनीले खाई मस्त भए, जलमा गई क्रीडा गर्ने इच्छा पनि लिए। बोलाउनु भयो यमुनालाई नजिक आऊ भनी, नजिक आइनन् यमुना त मदमत्त ठानी। आगो भई बलरामले गाड्छु त्यहीँ भन्दा, डराएर आइन् उनी नमानुस् न धन्दा। जलक्रीडा गरेपछि यमुनाले पनि निलो धोती पहिरिन् गहना चन्दन अनि माला वस्त्र लगाउँदा बलरामै खुसी, अझै त्यो ठाउँ टेढो नै छ हेर्नै जाने हो कि। अब 66 अध्याय प्रारम्भ। हे राजा, यतापट्टि कृष्ण भाठाउँ दूत एक भेजी, कुरूप देशको पौण्डक अज्ञानी अति बनी। वासुदेव भन्ने मै हुँ हे मूर्ख त त नबुझेर चाल गरिनस् बस्दैनस् अब। बस्ने भए आइज शरण नत्र लडाइँमा परी मल्लास ऐया आत्तु भन्दै नपाइकन। दूतको यस्तो धम्की सुनि श्रीकृष्णजीले उत्तर दिन थाल्नुभयो यस्तो किसिमले। जुन चिन्ह धारण गरी तैँले यसो भनिस्, तेरो प्राण छुटाइदिउँला अभिमानी बनिस्। त्यस बखत स्याल गिद्ध अनि कुकुर पनि तेरो सेवा गर्ने छैनन् देख्ला तैँले अनि। खबर पठाई दूतलाई काशी जानुभयो, सेनाहरू साथमा लिई पौण्डक तैँ आयो। उसैलाई सहयोग गर्न काशी राजा पनि आउँदा भए छल दल बल साथै लिई अनि। शङ्खचक्र गदा पद्म श्रीवत्सकै रूप कौस्तुभमणि वनमाला गरुड चिन्ह रथ। छद्मवेशदेखि उसको कृष्ण हाँस्नुभयो, त्यसको अन्त्य गर्ने कुरो मनमा गुन्नुभयो। दुवैतर्फबाट भयो घनघोरले युद्ध, पूर्णावतार प्रभुसँग को सक्थ्यो र थेग्न। नक्कली रूप छोडी आइज शरणमा आज्ञा गर्दा श्रीकृष्णले उल्टै नमान्दामा चक्र छाडी पौण्डक र राजा दुवैलाई मारी उडाइ दिनुभयो टाउकाहरूलाई। महलको चोटामा राजाको शिर राखी सर्वनाश भएको त्यो दृश्यलाई देखी। अन्तिम क्रिया गरिकन पुत्र सुदक्षिणले बाबु मार्नेलाई मार्छु भनी कबुल पनि गरे।
आराधना गर्न गए कठिन तप गरी, शिव छिट्टै खुसी भए वरै दिए फेरि। मेरा बाबु मार्नेलाई मार्न पाऊँ भन्दा ब्राह्मणलाई हात लिए यज्ञ अनि देउता। ऋत्विकभूत दक्षिणाग्नि अनि अविचारको विधिपूर्वक गर तिमीले पूजा हवनको। सोही विधिबाट गर्दा अग्नि प्रकट भइन्, निर्वाङ्ग हातमा त्रिशूलली द्वारका गइन्। त्राई त्राई गराइन् उनले होस सबको उड्यो, आदेश पायो चक्रले नि सबैलाई गिड्यो। सुनाउँछु अब मैले बलरामको लीला, भौमासुरको साथी भन्ने दुई विधको खेला। रामावतारमा शक्तिशाली सुग्रीवको मन्त्री श्रीकृष्णले भौमासुरको वध गरेको बुझी। मित्रको बदला त लिन्छु मैले भनी दुःख दिन सुरु भयो उपद्रवी बनी। पर्वत भत्काउने कोही बेला आगो लगाउने, कहिले ढुङ्गा मुढा गर्ने, कहिले जलमय पार्ने। आश्रममा आउने कहिले दिसा पिसाब गर्ने, हामीलाई हात्तीलाई उचालेर दुःख अरूलाई दिने। एक दिन सुन्दर गीतको स्वर सुन्दै सुन्दै रैवतक पर्वतमा आयो घुम्दै घुम्दै। बारुणी खाई बलरामले रमाइलो गरी बिहारमा मस्त थिए स्त्री साथ उनी। बलरामलाई देखिकन बाँदरले जब थरी थरी कुकृत्य गर्दै थिए तब रिसाएर बलरामको मुसलली हातमा हिर्काएर पठाउनु भयो उसलाई परमधाममा। 68औं अध्याय। जाम्बवती पुत्र साम्ब हस्तिनापुर पुगे, दुर्योधन पुत्री लक्ष्मणलाई हरण गर्न खोजे। रिसाएर कौरवहरू साम्बलाई रोके, कर्ण अनि सल आए बाँध्न पनि थाले। लडाइँ भयो साम्बको त त्यहाँ कौरवसित, कौरवले मारिदिए घोडा सारथी त। साम्बलाई थुनेका छन् उता कौरवले, द्वारका पुगी खबर गरे ऋषि नारदले। लडाइँ अब गर्ने भनी यादवहरू जाँदा बलरामले रोक्नुभयो पुगी बगैँचामा। कुरा बुझ्न पठाउनुभयो उद्धवजीलाई अनि धृतराष्ट्र दुर्योधनलाई नमस्कारै भनी। बलराम आउनुभएको खबर उनले दिए, खुसी भए कौरवहरू भेट्न त्यहीँ आए। साम्बलाई तिमीहरूले धेरै अन्याय गर्यौ, अब आइन्दा यस्तो नहोस् अहिले छोडिदेऊ। बलरामले भन्नुभएको ख्याल ठट्टा मानी, उडाएर कुरालाई मुकुटमा जुत्ता मानी। यादवसँग हामीले त बिहा सम्बन्ध गरी राज्यकै अधिकार दियौँ र चिन्ह पनि। छाता चामर पङ्खा र सेता पताकाहरू दियौँ हामीले, भोगी ठुला हुन्छन् यादवहरू। दुध दिँदा पनि साँपले टोक्छ भन्ने कुरा सत्य रहेछ संसारमा, त्यही भयो आखिर। यस्ता कुरा सुनेपछि आगो बल्यो बलराममा, हस्तिनापुर हेलिदिन लाग्नुभयो यमुनामा। हलो गाडी बस्नुभयो ताक्दा टेढो भयो, हस्तिनापुरकै पानीमा त डुब्न नै खोज्यो। डराएर दुर्योधन अघि आइहाल्यो अनि लक्ष्मणा छोरी साम्बलाई सुम्पियो पनि। खुसी भए बलरामले क्षमादान दिए, छोरा बुहारी लिइकन द्वारकामा गए। हे घमण्ड चुर भयो रथी दुर्योधनको, बिहाबारी भयो लक्ष्मणा र साम्बको। हरि। 69औं अध्याय। श्रीकृष्णले बिहा गरेका 8वटी रानी, भौमासुरले थुनिराखेका 16,100 पनि। सबै रानीहरूको व्यवहार बुझाउँ त भनी घुम्दै घुम्दै आउनुभयो नारद ऋषि मुनि। विश्वकर्माले बनाएको मनोहरी दरबार, जति रानी उति कोठा बगैँचा सरोवर। रङ्गी बिरङ्गी पंक्षीका गाना फरक फरक, तिर्मिराउने उज्यालोले पारेको छ मोहक। झिलिमिली चारैतिर वैकुण्ठ बिर्सिएर हेर्दा हेर्दै पस्नुभयो रुक्मिणीका घर। श्रीकृष्णले देखि नारदलाई पलङबाट झरी, आसन दिई पाउ पखाली दण्डवतै गरी, जलली हातमा जोरी भन्न लाग्नुभयो, ऋषिराज आज्ञा होस् किन पाल्नुभयो। नारदले भन्नुभयो, हे त्रिलोकका पिता, संसारको मालिक हजुर कृत्य कृत्य मता। यो भन्दा केही चाहिँदैन प्रभु हजुरको, भक्तिले नै गर्न पाऊँ सेवा चरणको।
बिन्ती गरी नारदजी अर्को कोठामा जाँदा छोराछोरीलाई माया गरेका भगवानहरू भगवान छन् त्यहाँ। त्यसै गरी अर्को रानीको कक्षमा पुग्दा स्नान गरी भगवानले जप गरेको देख्दा आश्चर्य मानी नारदजी अर्को कोठामा जानुभयो। त्यहाँ त भगवानले अग्निहोत्र गरेको देख्नुभयो। यसै गरी घुम्दै जाँदा जाँदा खाली कतै छैन, सबैलाई माया दिने भगवान वर्णन साध्य छैन। नारद ऋषि ज्यादै खुसी भई जान लाग्नुभयो। भगवानको माया रूपदेखि बुझि नसक्नुभयो। 69 अध्याय। अब मैले बताउँछु केही राम्रा कुरा श्रीकृष्ण भगवानका द्वारकामा रहँदा। पंक्षी शब्द गरेपछि कुखुरा बाक्छन् जब, रात बाँकी रहँदै रुक्मिणी नजाग्दै तब उठी ब्रह्म मुहुर्तमा हातपाउहरू धोई आत्माको ध्यान गर्ने केही बेर रही। शुद्ध जलले स्नान सन्ध्या जपन गरी पीतवस्त्र लगाएर वेद मन्त्र पाठ गरी सूर्यलाई अर्घ दिई ऋषि पितृतर्पण मान्ने जब ब्राह्मणको मान्ने जन ब्राह्मणको गरेपछि दर्शन। सुनसिंह लगाएका चाँदीका खुरहरू, मोतीमाला लगाएका दुधालु गाईहरू दान गरी ब्राह्मणलाई भोजन गराएपछि आफूले खाना सबैलाई खाना खुवाइसकेपछि रथ अनि सारथी खडा हुने बाहिर जानुहुन्थ्यो सधैँ प्रभु सभागृहतिर। स्वागत हुन्थ्यो प्रभुलाई वीणा बजाएर, पञ्चेबाजा बाँसुरीको स्वर सुनाएर। यस्तै क्रम चल्दै जाँदा प्रभु सभागृहमा जब एक दिन नारद आई त्यहीँ अनि गरे स्तुति तब। तेजिलो रूपली सूर्य झुल्केसरी देखि नारदलाई प्रभुले नमस्कारै गरी सोध्नुभयो श्रीकृष्णले, नारद मेरा राजा के कामले पाल्नुभयो हजुर अनि आज? अन्तर्यामी परमात्मालाई सबै थाहा छ नै, राजसूय यज्ञको सुपारी लिएर नै निम्तो लिई युधिष्ठिरको आएको छु यहाँ, यज्ञमा जाने पहिले अथवा जरासन्ध कहाँ कहाँ जान उचित हुन्छ पहिला राम्रो हेर, संसदलाई बोलाएर उद्धव निर्णय गर। भगवानले भन्नुहुन्छ कहाँ जान उचित होला पहिला राम्रो हेर, संसदलाई बोलाएर उद्धव निर्णय गर। 71 अध्याय। सभासदलाई डाके अब आउन सबै भरे, सबैजनाको सल्लाहमा निर्णय यो गरे। श्रीकृष्णमा जाहेर गरे हे प्रभु भनी, जानलाई त दुवै ठाउँमा आवश्यकै छ नि। युधिष्ठिरका यज्ञमा नि जानै पर्छ हजुर, थुनिएका राजाहरूको रक्षा गर्नु जरुर। यिनी दुवै काम गर्दा जरासन्धलाई नजितेमा काम बन्दैन त्यसै निम्तिलाई। यज्ञमा सवारी भई त्यसकै नियम गरी दिग्विजय गरी अनि भीमसेन गरी। जरासन्ध जितेदेखि राम्रो दुवैतर्फ कति कीर्ति पनि रहनेछ सदाकाल तक। जरासन्धले माग्नेलाई विमुख फर्काउँदैन, ब्राह्मणको भेष गर्दा उसले तर्साउँदैन। खाने बेला बलि राखी द्वन्द्वयुद्ध माग्ने, खाने बेला बलि राखी द्वन्द्व युद्ध माग्ने, भीमसेनसँग लडाएर जरासन्ध मार्ने। यस्तो हाम्रो सल्लाह छ हजुर सबका साक्षी, जे गर्दा उचित हुन्छ प्रभुकै इच्छा जाति। उनीहरूले जाहेर गरेपछि उद्धवले निर्णय गरेर प्रभुमा बिन्ती गरेपछि दारुक सारथी बोलाई अनि रथमा गई साम्ब गदहरू साथमा हात्ती घोडाली इन्द्रप्रस्थ सवारी भयो भगवानको जब दुर्लभै हुने भगवानलाई देखेर तब। अबिर लाभा फुलमाला रङ्गी बिरङ्गीका सिँगारिएका बाटाघाटा ध्वजा पताकाका ब्राह्मणद्वारा गराउँदै वेद मन्त्र पाठ स्वस्ति वाचन आशीर्वचन पुष्पवृष्टि साथ। युधिष्ठिरले स्वागत गरे अल्ली पर टाढैबाट भगवान आउनुभयो बाजागाजाका साथ हरि। ब्राह्मण क्षेत्री वैश्य शूद्र भाइ बन्धु बीच भन्नुभयो युधिष्ठिरले खुसी मनसित, हे कृष्ण मेरो इच्छा राजसूय यज्ञ गर्ने उपाय तै बताइदिनु इच्छा पुरा हुने। भगवानले भन्नुभयो यज्ञ सम्पन्न गर्न पहिले तपाईँ पठाउनुहोस् दिग्विजयी हुन। 72 अध्याय। सहदेव दक्षिणमा नकुल पश्चिममा अर्जुन चाहिँ उत्तर भने भीमसेन पूर्वमा।
जरासन्ध बाहेक सबै राजा जितिकन धन दौलत ल्याई बुझाई युधिष्ठिर कन। भीम अर्जुन कृष्णले गरे ब्राह्मण भेष, बलि वसुदेव गर्न लागेको देशी उसकन। जरासन्धलाई अब धन दौलत ल्याई बुझाई युधिष्ठिर कन। जरासन्धलाई जित्ने उद्देश्य लिएको भेष, भीम अर्जुन कृष्णले गरे ब्राह्मणको भेष। बलि वसुदेव गर्न लागेको देशी उसकन, टाढा टाढाबाट आएका हामीहरू पाहुना। हाम्रो इच्छा पुरा होस् भनी आज दान दिनुहोस् हजुरले समाजको माझ। हरिश्चन्द्र रन्तिदेव शिला सोझी खान्थे, हरिश्चन्द्र रन्तिदेव शिला खोजी खान्थे, उनीहरू उदार थिए दान धेरै गर्थे। अर्का शिवी ऋषिको कुरा त के कहाँसम्म भने, अर्कालाई बचाउन आफ्नै शरीर काट्ने। शिर थापेर दान दिई बलिदानी बने छन् उदाहरणहरू यस्ता दान लिने दिने। यस्ता मिठा कुरा गरी अनुहार हेरी, ब्राह्मण त होइनौ तिमी तर पनि फेरि इच्छा पूर्ण गराउँछु के छ तिम्रो भन। त्यसपछि भगवानले थाल्नुभयो भन्न, हामी यहाँ आएका त द्वन्द्व युद्ध माग्ने, यी भीम यी त अर्जुन म त शत्रु कृष्ण। जरासन्ध केही हाँसी केही क्रोधित हुँदै, मूर्ख कृष्ण भगुवा अर्जुन बालक भीमसँगै लड्छु भने ठुला ठुला गदा मागिकन लडाइँ गरे लगातार 27 दिनसम्म। भीमसेनले हार खाई सकिन नि भन्दा, पत्ता च्याती दुईतिर कृष्णजीले फाल्दा। इसारा बमोजिम भीमसेनले त्यो गरे, दुई खुट्टा च्याती फाली जरासन्ध मारे। लगाएर फुल अबिर माला भीमसेनलाई, राजकाजको जिम्मा दिई छोरा सहदेवलाई। सहदेव कृष्ण अर्जुन भीमसेन सादा, जेलमा गई छुट्याए 20,000 राजा। राजा बनाई सहदेवलाई कृष्णहरू पनि फिर्ता भई आउनुभयो इन्द्रप्रस्थ अनि हरि। कृतोध्याय। 20,000 राजाहरू मैला भएका उता, भोक प्यासले मुख सुकी दुब्लाएका यस्ता। भगवान पनि त्यतिखेर चतुर्भुज रूप, शङ्ख चक्र गदा पद्म पीताम्बरले युक्त। श्रीवत्स कौस्तुभ वनमालाले विभूषित, साथैमा लक्ष्मी बसेकी छन् सेवारत। अन्धकारलाई नाश गर्ने किसिमले गरी दर्शन दिँदा राजाहरूले आँसु अति झारी स्तुति गर्न लागे त्यहाँ मुक्ति भयो भनी दिनुभयो भगवानले आशीर्वचन पनि। हे राजाहरू, तिम्रो कन भक्तिमा लागि भुक्ति मुक्ति पाउनेछौ आजकै दिनदेखि। म त ऐश्वर्यले हजुरहरूलाई जानेनौ भन्यौ, आँखा तिम्रो खुलिआयो ठिक्क तिमीले गर्यौ। मदले गर्दा हेय नहोस् रावण औरूहरू नष्ट भएको इतिहासलाई बुझिराख बरु। सबैका प्राणीमा दया राखी संसार झुट्टो सम्झी यज्ञ यज्ञादि गर्नलाई घर जाऊ भनी। वस्त्र आभूषण माला किरीटहरू दिई खानापिना गराएर सत्कार गरी लिई। राजालाई बिदा दिई आफू बिदा भई आउनुभयो कृष्णहरू इन्द्रप्रस्थ गई। चौथो अध्याय। जरासन्धको वध सुनि कुप्रसन्नै बनी युधिष्ठिर भन्नुभयो कमल नयन भनी। जसको हुकुम ब्रह्म आदि देवताहरू सबै इन्द्रादि लोकपालले शिरोपर अझै। चराचर जगतका धनी हजुरकन लागेको छु राजसूयको अनुमति लिन। स्वीकृति भो यज्ञ गर्ने युधिष्ठिरलाई अब वर्णनी गरी ब्राह्मण त तम तयारी तब। यज्ञमा बोलाएका द्वैपायन भरद्वाज सुमन्तु गौतम आदि ऋषिहरूका माझ। द्रोणाचार्य भीष्म पितामह कृपाचार्यहरू धृतराष्ट्र दुर्योधन आदि विदुर सन्त समेत अरू। ब्राह्मण क्षेत्री वैश्य शूद्र सबजना आएका राजा मैत्री गुरुलाई निम्तो गरिएका। सबका सामु ब्राह्मण विद्वानद्वारा अनि सुनको हलाले जोतियो यज्ञभूमि पनि। अग्रभागमा कसको पूजा गर्ने भनी सर्वसम्मतिले छान्नुपर्ने भयो नि। जरासन्धको छोरा सहदेव अघि सरे कृष्णको पूजा गर्ने पहिलो प्रस्ताव गरे। पास भयो सबैबाट शिशुपाल आई विरोध गर्यो श्रीकृष्णजीलाई कसिकन मुठी। पास भयो सबैबाट शिशुपाल उठी विरोध गर्यो कृष्णजीलाई कसिकन मुठी। युधिष्ठिरले पनि अब शुद्ध वस्त्र पहिरे पाउ धोए भगवानको चरणोदक लिए।
धूप दीप नैवेद्य सबै अर्पण गरी प्रार्थना भयो फलफुल थरी थरी। नगरा बाजा बजे जय जयकार भयो, वर्णन गर्नै नसकिने अभूतपूर्वै रह्यो। सहन नसकी दृश्यलाई शिशुपालले उता ऋषिमुनि विद्वान हुँदा हुँदै यता गोठालो त्यो कृष्ण भन्दै शिशुपाल जुटे, मार्छौ भनी राजाहरू तरवार लिई उठे। नगर भन्ने आदेश भयो थचक्कै बसे, गाली सुनि भगवानले उठी कमर कसे। अझ अरू बढी हुनासाथ चक्रा प्रहार भयो, शरीर ढल्यो उसको तेज कृष्णमा मिल्यो। अघि बढ्यो पाण्डवको यज्ञ पूजा अनि हर्ष बढाई साथ भयो सभा समापन अनि पनि। 75 अध्याय। युधिष्ठिरमा यज्ञ निम्तो मान्न आए, युधिष्ठिरका यज्ञमा सबै निम्तो मान्न आएका सबैजना खुसी भए, तर दुर्योधन एउटा द्वेष गर्ने कारण के हो भन्दा परीक्षितले त्यसको कारण भन्न थाल्नुभयो शुकदेवले। युधिष्ठिर बढी ज्ञानी प्रेमका बन्धनले समेटेर सबैलाई यज्ञ गर्न थाले। राजसूय यज्ञलाई सफल पार्ने भनी गरे उनले कामको बाँडफाँड पनि। भीमसेन भान्सेमा त दुर्योधन कोषाध्यक्ष, सहदेव स्वागतमा त नकुल खाद्याक्ष। गुरु सेवा सुश्रुषाको जिम्मा अर्जुनको, अतिथिको पाउ धुने काम श्रीकृष्णको। भोजन भाग लगाउने काम द्रौपदीले गर्ने, दान दिने कर्ण भए विदुर भूरि श्रवा गर्ने। गरे यज्ञ युधिष्ठिरले सबै सन्तुष्ट पारी, खानापिना दान दक्षिणा सबै थोक गरी। एकान्तमा मृत स्नान गर्न गङ्गाजीमा पुग्दा मृदङ्ग ढोल शङ्ख नृसिंहका तालका नाचगान भयो रमणीय रूपले, वेद मन्त्र पाठ उच्च उच्च स्वरले। पुष्पवृष्टि अबिर लाभा मालाहरू अति, आधा शरीर ढाकियो युधिष्ठिरको कति। यस्तो भव्य दृष्टिदेखि दुर्योधन त्यहाँ छटपटाएको आभास भयो परिली डाहा। पहिलो कारण यही थियो, दोस्रो त यस्तो दानवले बनाएको सभागृह विचित्रको। एक दिन यादव कृष्ण पाण्डवका छेउमा दुर्योधन आउँदै थियो दुशासन साथमा। जलमा थल थलमा जल हुँदा झुकिएर खुट्टा भिज्यो दुर्योधनको त्यहीँ चोबिएर। त्यही बेलामा भीमसेन द्रौपदी अति उपहास गरी हाँसे त्यही जाति बिति। आफ्नो ठुलै बेइज्जती भएको उनले ठानी हस्तिनापुर फर्की गई दुर्योधन पनि। युधिष्ठिरले दुःख मानी रोक्न खोज्नुभयो, क्रोधित त्यो दुर्योधन त नमानेरै गयो। भगवानको अर्को एउटा इतिहास सुन्नुहोस्, अद्भुतको लडाइँ हो यो ध्यान दिनुहोस्। शाल्व नामको राजा शिशुपालको सारथी साथी वरपर गनिएको थियो पराक्रमी। रुक्मिणीको विवाहको निम्तो पाई उता आएको थियो रुक्मी कहाँ निम्तो मान्नलाई त। जरासन्ध लगायत जिती सबैलाई दिग्विजयी भएकोदेखि यदुवंशीलाई। जहाँसम्म यदुवंशले पृथ्वी रहित हुन्न तहाँसम्म मेरो आफ्नो जिन्दगी नै छैन। प्रतिज्ञा यो यस्तो गरी तप गर्न जाँदा खुसी भई महादेवले वर माग भन्नुहुँदा देवदानव मनुष्यादि नाग राक्षसले तोड्न चाहिँ नसक्ने विमान मागेकाले तथास्तु पाएपछि मयलाई भनी बनाइदियो उसले त सौर विमान पनि। विमानमा बसी शाल्व द्वारकामा आयो, अनेक प्रकारका उपद्रव मचाउन लायो। ढुङ्गा मुढा गिटी बालुवा हिलो र पानी गरी पिप रगत असिना वर्षाएर हाहाकारै पारी। प्रद्युम्न लड्न भनी सेना लिई आए, घमासानको युद्ध गर्न दुवै पक्ष लाए। शाल्वको मन्त्रीले एक बाण हानेपछि बेहोस भई प्रद्युम्न भुइँमा लडेपछि दारुकका छोरा सारथी थिए उनका, युद्धबाट हटाएर गरे रक्षा तिनका। होस आयो प्रद्युम्नको किन ल्यायो भने, प्रभु मैले रक्षा खातिर ल्याएँ भने उनले। प्रद्युम्नले हात पाउ धोई आचमन गरी कवच पहिरी द्युमानको साथमा लैजाऊ भनी। पुर्याइहाले सारथीले युद्धस्थल फेरि, कृष्ण भगवान हुनुहुन्थ्यो उता इन्द्रप्रस्थै। पुर्याइहाले सारथीले युद्धस्थल फेरि, शिर काटे द्युमानको प्रद्युम्नले त्यहीँ, कृष्ण भगवान हुनुहुन्थ्यो उता इन्द्रप्रस्थै। खबर भयो सूचना यो पाउने बित्तिकै पाण्डवसँग बिदा लिई बलराम द्वारकामा पुग्नुभयो कृष्ण चाहिँ सिधै सङ्ग्राममा।
कृष्ण आएका देखे उसले शाल्वले अनि बाण प्रहार गरिहाल्यो मारिहाल्छु भनी। कृष्णलाई रिस उठ्यो घायल पार्नुभयो। शाल्वले पनि कृष्णको धन खोसालिदियो। शिशुपालको पत्नी हर्ने उसैलाई मार्ने बाँचेर जालास कहाँ फेला परिस कृष्णे। भगवत धेरै नगर शाल्व मर्ने आयो बेला घमण्डले खायो तँलाई फेरा परिस लौजा। भन्दा भन्दै गदा उठलाई प्रहार गर्नुभयो। गहिरो चोट लाग्यो उसलाई अन्तर्ध्यान भयो। त्यसै बेला एक पुरुष कृष्ण सामु उभियो। शाल्वले त वसुदेवलाई बाँधी लग्यो भन्यो। देवकीले खबर गर्न यहाँ पठाउनु भयो। तुरुन्त नै आएको छु खबर गर्न परु भन्यो। शाल्वले मायाद्वारा कृष्ण अगाडि ल्याई तेरो बाउ बचा भनी काट्यो वसुदेवलाई। श्रीकृष्णले ध्यान दृष्टिले विचार गर्नुहुँदा मायाको छल रहेछ ज्ञान तत्त्व मिल्दा। हान्नुभयो बाण अनि विमान ध्वस्तै भयो। समुद्रमा खस्यो विमान शाल्व पनि मर्यो। मेरा मित्र शाल्व पौरख मारिस तैँले भन्दै तँलाई मारी ऋण तिर्छु भनी मुरमुरिँदै दन्तवक्र लड्न आयो। आँधीसरी बेगले रोक्नुभयो त्यसको बेग श्रीकृष्णजीले। गदा तानी हातमा लिई मान्दै भन्दै गयो आजसम्म कसरी त जिउँदो भइस् भनी गर्ज्यो। त त मामाको छोरो होस् तर पनि तैँले मेरा दाजु भाइ मित्र मारिसँगै अहिले सत अधर्मीलाई यमलोक पुर्याउँछु आजै भन्दै प्रहार गर्न लागेको थियो ओसै। चोट खायो श्रीकृष्णको यमलोकै पुग्यो। के के नभयो भएथ्यो सबैले सबै त्यो गयो। यतापट्टि बलराम द्वारकामा गई बसी दूतहरू पठाएर हस्तिनापुरमा घुसी कोसिस धेरै गर्नुभयो कौरव पाण्डव बीच लडाइँ नगरी मिल्नु नै छ सबैभन्दा उचित। बलरामलाई यो कुरा अवगत गराइयो। कसै गरे सन्धि नभई युद्धै हुने देखियो। युद्धमा कुनै तर्फ नलाग्ने विचारले निस्किनुभयो बलराम तीर्थ गर्ने न्युले। प्रभासमा स्नान गरी बिन्दु सरोवर तीर्थव्रत गर्दै बदी केरातिर। नैमिषारण्य आउँदा त घटना नै भयो। ऋषिहरू बीच पुराण चलेकै थियो। बलराम चाहिँ आएको देखि सबैजना उठे स्वस्ति वाचन गरी स्वागत बलरामको गरे। मञ्चमा आसीन ते सुत व्यासका शिष्य बलरामलाई नटेरेको जस्तो लागि दृश्य। यो त नीच अज्ञानी अन्धो रहेछ भनी प्राणविहीन गराउनुभयो कुश टुक्राले हानी। प्रायश्चित गर्नुहोस् ऋषिहरूले भन्दा जीवित पारी बचाउँछु योगबलले द्वारा। अस्त्रको मृत्यु अनि हाम्रो वचनको कदर दुवै कर्म एकैसाथ गर्नुपर्छ हजुर। ऋषिहरूको सुझाव भयो पाएपछि त अब आत्मा भई पुत्र भन्ने देववचन तब। रोमहर्षका छोराको स्थानमा उनका त पुत्र उग्रश्रवा ल्याएर अनि बनाए वक्ता तब। ऋषिमुनिलाई सोध्नुभयो पुनः बलरामले तपाईँहरूलाई खुसी पार्न के काम गरौँ मैले? ऋषिहरू खुसी भए बलरामलाई भने दुःख धेरै दिएको छ राक्षस बलबलले। हाम्रो दुःख हरण गरी यसैलाई मारी हत्याबाट शुद्ध हुनुहोस् तीर्थयात्रा गरी हरि। ओम श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।